दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा हार्दिक स्वागत छ। म पुष्पा केसी। दर्शकवृन्द, नेपाल लाइभको समय संवादमा हामी विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्व र विषयका साथमा उपस्थित हुँदै आएका छौँ। आज हामीले हाम्रो कार्यक्रममा नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मालाई निम्त्याएका छौँ। भर्खरै सम्पन्न उपनिर्वाचनको परिणामलाई लिएर विभिन्न कोणबाट टीका टिप्पणी भइराखेको छ र यी विविध कोणलाई समेटेर आज हामी यो कार्यक्रममा बहस गर्दैछौँ। एकातर्फ उपनिर्वाचन परिणामलाई लिएर यो सरकारको अलोकप्रियताका कारण अथवा सरकारप्रतिको असन्तुष्टिका कारण कङ्ग्रेसले अघिल्लो निर्वाचनभन्दा अहिलेको यो निर्वाचनमा केही सुधार गरेको भन्ने टिप्पणी भइराखेको छ भने अर्कोतर्फ यो निर्वाचनमा दुई स्थान नेकपाले थप गरेका कारण यसलाई सरकारप्रतिको असन्तुष्टिका रूपमा बुझ्न नहुने भन्ने किसिमले पनि व्याख्या विश्लेषण भइराखेको छ। आजको नेपाल लाइभको समय संवाद हामी यही सेरोफेरोमा केन्द्रित हुनेछौँ। यहाँलाई स्वागत छ नेपाल लाइभको समय संवादमा।
धन्यवाद पुष्पाजी।
सन्चै हुनुहुन्छ? मैले अगाडि पनि जोडिहालेँ, उपनिर्वाचनकै सन्दर्भमा केन्द्रित हुनेछौँ हामी आज। निर्वाचन परिणाम आए लगत्तै यहाँले पत्रकार सम्मेलन गर्नुभयो र त्यसमा चाहिँ एउटा समीक्षा पनि सार्वजनिक गर्नुभयो कङ्ग्रेसको तर्फबाट। यो नै अन्तिम समीक्षा हो कि आसन्न केन्द्रीय समिति बैठकले पनि अरू केही थप समीक्षा गर्छ यसको?
उपनिर्वाचन सम्पन्न भइसकेपछि परिणाम आएको करिबन 10 दिन जति पछिको समय केन्द्रीय समितिको बैठकका लागि निर्धारित छ। अर्थात् हामी 26 गते बैठक बस्दैछौँ। स्वाभाविक छ, 26 गते बैठक बस्दै गर्दाखेरि बैठकमा 37वटा जिल्ला जहाँ निर्वाचन भए 52 स्थानमा विभिन्न ठाउँमा खटिनुभएका केन्द्रीय प्रतिनिधिज्यूहरू जो हुनुहुन्छ उहाँहरू प्लस ती जिल्लाका पार्टीका जिल्ला समितिहरूले निर्वाचन सम्बन्धी गहिरो समीक्षाको प्रतिवेदन उहाँहरूले पठाउनुहुन्छ, केन्द्रीय प्रतिनिधिहरूले प्रस्तुत गर्नुहुन्छ। त्यसपछि केन्द्रीय कार्य समितिका साथीहरूले त्यसमा राय व्यक्त गर्नुहुन्छ र नेपाली कांग्रेस पार्टीको चुनावसँग सम्बन्धित अन्तिम समीक्षा त्यसबाट आउँछ। तर एउटा जीवन्त राजनीतिक दलले निर्वाचन सकिएको लगत्तै केन्द्रीय कार्य समितिको बैठक नबस्दाखेरि पनि हाम्रो प्रारम्भिक समीक्षालाई जो सार्वजनिक गर्नुपर्ने कर्तव्य हुन्छ, प्रवक्ता मार्फत पार्टीको प्रारम्भिक समीक्षा पनि सार्वजनिक भएको छ।
भनेपछि अझ थप यसमा थपिएर आउँछ कि
सुरुवातमा हामीले जे राख्यौँ मूलत मूल रूपमा त्यही स्पिरिटै सबैले बोल्नुहुन्छ भन्ने मलाई लाग्छ। किनभने नेपाली कांग्रेस पार्टीलाई पनि यो निर्वाचनले सन्देश दिएको छ कि नेपाली कांग्रेस पार्टीले भित्र अन्तर्विश्वास बढाउने र बाहिर गति बढाउनु जरुरी छ। काङ्ग्रेसले अझै आफूलाई रूपान्तरणको लागि गति दिएर अझै सुदृढ भएर नेपाली कांग्रेस पार्टीले साङ्गठनिक सुदृढीकरणको अभियानलाई अझै प्रभावकारी बनाएर आगामी निर्वाचनबाट मुलुकलाई सम्हाल्ने गरी अगाडि जानुपर्छ भन्ने सन्देश प्राप्त भएको छ। सँगैमा यो निर्वाचन सरकार बनाउनका लागि या सरकार बदल्नका लागि थिएन, तर हामीले अपिल गरेका थियौँ मतदाताहरूलाई कि तपाईँले दिने एक मतले सरकारलाई सच्याउनलाई सन्देश दिन सक्छ र मतदाताले दिएको मतले त्यो सन्देश पनि दिएको छ। सरकारको लागि पनि केही सन्देश छ, हाम्रो लागि पनि केही सन्देश छ। त्यो समीक्षा हामीले सार्वजनिक।
सरकारलाई सच्याउने गरेरै कङ्ग्रेसलाई मत दिए मतदाताले?
अब मतदाताले मत दिँदै गर्दाखेरि स्वाभाविक छ कि 2 वर्ष पुगेको सरकार पुग्दै गरेको 21 महिना 10 दिन, यो सरकार गठन भएको 21 महिना 10 दिन पुग्दाखेरि निर्वाचन भएको थियो। मतदाताले एउटा सरकारको समग्र समीक्षा 4 वर्ष जतिको कामलाई हेरेर गर्ने हो, पाँचौँ वर्षलाई हिसाब नगरौँ, पाँचौँ वर्ष त निर्वाचनको वर्ष हो होइन, समग्र 4 वर्ष हेर्ने हो। 4 वर्षको समीक्षा गर्नलाई समय बाँकी छ, तर 5 वर्षकै समय मान्ने हो भने पनि 21 महिना चाहिँ 2/3 गणितका साथ रहेको सरकारको समयावधिको 1/3 समाप्ति हो 21 महिना भनेको। झन् यो समयावधिको बिचमा चाहिँ नागरिकहरू सरकारसँग सम्पूर्ण रूपले सन्तुष्ट भएको अवस्था हुन्थ्यो, त्यही ढङ्गको मत प्राप्त हुन्थ्यो। नेपाली कांग्रेस पार्टीलाई मत दिँदै गर्दा प्रतिपक्षको रूपमा कति जिम्मेवार भूमिका गर्यो, कति शालीन, कति रचनात्मक गर्यो भन्ने खालको मूल्याङ्कन पनि मतदाताले गर्न पाएको अवसर हो। त्यसकारण मतदाताले दिएको मतलाई मैले विश्लेषण गर्दै गर्दा, पार्टीको हाम्रो विश्लेषण प्रवक्ता मार्फत हामीले राख्दै गर्दा हामीले ठहर गर्यौँ कि मतदाता नेपाली कांग्रेस पार्टीलाई अझै रूपान्तरित हौ भनेर सन्देश दिनुभएको छ, तर नेपाली कांग्रेस पार्टीको यो 2 वर्षको प्रतिपक्षीय भूमिकालाई अनुमोदन गरेको छ मतदाताको मतले र सरकारको सन्दर्भमा चाहिँ असन्तुष्टिको मतलाई जाहेर गरेको छ। त्यसले के भएको छ भने सरकार र कम्युनिस्ट पार्टी नेकपा र काङ्ग्रेसका बिचको 74 सालको निर्वाचनको जुन मतको अन्तर हो, त्यो मत अन्तरलाई चाहिँ घटाएर मतदाताले सन्देश दिनुभएको छ।
उपनिर्वाचनमा पनि तपाईँको सक्रियता निकै बढी नै थियो, त्यो स्वाभाविक पनि हो। थिङ्क बिफोर भोटको नारासहित दिनौँ जस्तै भिडियो लिएर प्रेस विज्ञप्ति हुँदै सामाजिक सञ्जालमा पनि त्यत्तिकै सक्रियता यहाँको देखिएको थियो। यो कति लाभदायी देखियो?
अब यो चाहिँ हामीले मिसन 79 को लागि मैदान मंसिर 14 भन्ने आन्तरिक कन्सेप्ट बनाएका थियौँ। मंसिर 14 को मैदानमा अभ्यास गर्ने र यसले टार्गेट चाहिँ के लिने भने 79 सालको निर्वाचनलाई लिने। नेपाली कांग्रेस पार्टीको सामाजिक सञ्जालको मुभ, मिडियाको मुभ एकदमै व्यापक भयो म भन्दिनँ, निश्चय नै कम्युनिस्ट पार्टीको भन्दा यसबाट कांग्रेस पार्टीको सामाजिक सञ्जालको मुभ चाहिँ, मिडियाहरूको मुभ चाहिँ हामी एक कदम उहाँहरूभन्दा अगाडि भयौँ। हामी एक कदम होइन, निरन्तर कदम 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 गर्दै अगाडि नै जाने हो। तर अहिले भएको एकदमै धेरै भयो म भन्दिनँ, हामी माइनसबाट जिरोमा आइपुगेका छौँ। अब जिरोबाट चाहिँ 1 2 गर्दै हामीले हिँडेर आगामी निर्वाचनमा पुग्दै गर्दाखेरि हामी प्रबल ढङ्गले, सशक्त ढङ्गले, प्रभावकारी ढङ्गले चाहिँ हामी चाहिँ सामाजिक सञ्जाल र मिडियाको मुभमा चाहिँ कम्युनिस्ट पार्टीभन्दा राम्रै ढङ्गले अगाडि आउँछौँ।
मत परिणामले कङ्ग्रेस र सत्तारूढ दल हौसिनुपर्ने कारण छैन भनेर पनि टिप्पणीहरू, विश्लेषणहरू भइराखेका छन्। तपाईँले नेकपालाई अहिले सचिने कि भोलि सकिने भनेर अभिव्यक्ति पनि दिनुभयो, यो अलि हतारो भएन कि के हो?
होइन, बिल्कुल होइन। किनभने एउटा जिम्मेवार राजनीतिक दलले प्रतिपक्षका रूपमा सरकारलाई सल्लाह दिने पनि हो नि त। तपाईँहरू सच्चिनुभयो भने तपाईँहरू सकिनुहुन्न भन्ने पनि हो नि त। सँगैमा लिखित स्टेटमेन्टमा पनि मैले के उल्लेख गरेको छु भने आज सच्चिने कि भोलि सकिने भनेर अन्तिम लाइन के उल्लेख गरेका छौँ भने सकिने भन्ने भनाइको अर्थ भोलि योभन्दा अझ प्रतिकूल परिणाम प्राप्त हुनेछ है भन्ने विषय प्रस्ट्याइरहनु नपर्ला सकिने शब्दको अर्थ भनेर मैले भनेको छु। किनभने डेमोक्रेसीमा तपाईँको कुनै पनि राजनीतिक दलको समाप्तिको परिकल्पना गरिँदैन। डेमोक्रेसीमा गलत प्रवृत्तिको समाप्तिको परिकल्पना गरिन्छ होइन, तर चाहिँ के हुन्छ भने व्यक्ति या कुनै पनि संस्थाको समाप्तिको परिकल्पना गरिन्न। त्यसैले सकिनुको अर्थ के हो भन्दा अहिलेको जुन तागत हो त्यो तागत सकिनु हो, अहिलेको जुन बहुमत हो त्यो बहुमत सकिनु हो, अहिलेको जुन ढङ्गको कम्युनिस्ट पार्टीको दबदबा हो त्यो दबदबा सकिनु हो। त्यसकारण तपाईँहरूलाई अवसर छ कि हामीले पत्रकार सम्मेलन भनेको वाक्य पनि म दोहोऱ्याउँछु कि मतदाताले मत दिँदै गर्दाखेरि दर्शाए यो यो कमजोरी छ, त्यसकारण तिमीले चाहिँ सच्चिनुपर्छ भनेर दर्शाए। अब त्यो रहेको देखाएको हामीले देखाएको 21वटा महिनामा 21वटा असफलता सरकारको अनुहारमा रहेको धुलो भनेर हामीले चाहिँ त्यसलाई सफा गरेर मतदाताले सच्चिनु भनेर सन्देश दिए भन्दै गर्दा मैले गालिबको एउटा वाक्यांश पनि उद्धृत गरेको थिएँ कि गालिबले लेख्नु भएको छ कि जिन्दगी भर मैं एक ही भूल करता रहा, धूल चेहरे पे थी मैं आईना पोछता रहा।
ऐना पुछेर हुँदैन, अनुहार ऐना पुछेर।
हामीले सरकारलाई 21 महिनामा 21वटा धुलो लागेको यो चित्र छ, हामीले देखायौँ। मतदाताले मत दिँदै गर्दाखेरि कम्युनिस्ट पार्टीलाई जुन रूपमा चाहिँ अनुमोदन गरेर 21 महिना काम अनुमोदन गरेर बढोत्तरी गर्नु पर्थ्यो, त्यो नगर्दै गर्दाखेरि केही महत्त्वपूर्ण गढहरू चाहिँ कम्युनिस्ट पार्टीको साङ्केतिक रूपले अर्थ लाग्ने गढहरू चाहिँ कम्युनिस्ट पार्टीबाट चाहिँ प्रतिपक्षलाई मतदाताले दिनुभयो। त्यसको अर्थ के हो भने तिम्रो ऐनामा रहेको धुलो पुछेर हुन्न है, तिम्रो अनुहारमा रहेको धुलो पुछ भनेर चाहिँ सन्देश दिएको हो। त्यसैले सरकारलाई सच्चिनका लागि यसले सन्देश दिएको छ।
पक्कै पनि निर्वाचनको चरणमा लगभग जहाँ जहाँ उपनिर्वाचनहरू भए त्यहाँ जसो सबै ठाउँमा यहाँको उपस्थिति देखियो। के रहेछ कङ्ग्रेसका शुभेच्छुकहरू, कङ्ग्रेसका कार्यकर्ताहरूको अनुभूति कस्तो पाउनुभयो?
अब निर्वाचनको बेलामा 52 ठाउँमा निर्वाचन हुँदै गर्दा 42-44 ठाउँहरूबाट साथीहरूले निमन्त्रण गर्नुभएको थियो। पुग्ने चाहना 52 ठाउँमै थियो, तर प्रतिनिधिमूलक हिसाबले म 5वटा प्रदेशको कार्यक्रमहरूमा पुग्न पाएँ। एउटा चाहिँ काठमाडौँ उपत्यकामा भक्तपुरको, प्रदेश 1मा धरानको, प्रदेश 3मा तपाईँको चितवनको 3वटा वडा, त्यस पछाडि दाङवाला प्रदेश सभाको निर्वाचन क्षेत्र 5 नम्बर प्रदेशको, त्यस्तै गरेर आएर यतापट्टि तपाईँको कास्कीमा चाहिँ 3 दिन बसियो।
कास्की।
र त्यहाँ देखिँदै गर्दाखेरि पार्टीको साथीहरूमा एउटा स्पिरिट के देखियो भने 74 सालभन्दा भिन्न कि हामीले सङ्गठित हुनुपर्छ, एउटा त्यो भावना, सङ्गठित हुनुपर्छ भन्ने भावना हुनु र चुनावी म्यानेजमेन्ट त्यही ढङ्गको व्यवस्थापन हुनु सक्नु र नसक्नु फरक कुरा हो। तर साइकोलोजिकल रूपमा चाहिँ के थियो भन्दाखेरि हाम्रा साथीहरूमा एकताको म्यासेज थियो। केन्द्रीय तहबाट पनि नेताहरूले एकताको सन्देश दिनुभएको थियो। कहीँ पनि फरक मतहरू विचारहरू हामी अभिव्यक्त गरिरहेका थिएनौँ र त्यो स्पिरिट एउटा देखिएको थियो। त्यो स्पिरिटलाई चाहिँ अब क्यापिटलाइज गर्ने भन्छ नि, त्यो भावना हुने र भावनालाई पुँजीकृत गर्ने कुराको क्षमता जुन हो त्यो हामीले पर्याप्त राख्न सकेनौँ। साथीहरूमा उभार आयो, तर त्यही ढङ्गले चाहिँ मोबिलाइजेसन गर्नलाई चाहिँ जुन प्रकारले ठिक व्यक्तिलाई ठिक ठाउँमा ठिक ढङ्गले सम्पूर्ण जागरुकता साथ गर्नुपर्ने त्यो हामीबाट अझै पर्याप्त पुगेन। हामीले सरकारका कमजोरीलाई चिरफार गर्ने सन्दर्भमा पनि अझै हाम्रो मिडियाको मुभ अथवा सामाजिक सञ्जालको मुभ या घर घरमा पुग्ने मुभ हाम्रो पुगेन। तर हामीले गर्न नसकेको कुराको एनालाइसिस पनि हामी गर्छौँ। कहीँ मतहरू घटेको उदाहरणहरू पनि छन्। सप्तरीको छिन्नमस्तामा हिजोभन्दा अझै कमजोर भएर भोट घट्यो होइन। हामीले चाहिँ के अरे फिदिममा चाहिँ के अरे जित्न सक्ने ठाउँलाई त्यो ठाउँ गुमायौँ।
हुम्लामा गाउँपालिकाको उपाध्यक्ष गुमायौँ, तपाईँको पाँचथरमा तपाईँको चाहिँ फाल्गुनन्द गाउँपालिकाको अध्यक्ष गुमायौँ। त्यो गुमाएको ठाउँमा के कमजोरी रह्यो त्यसलाई पनि हामी समीक्षा गर्छौँ र जहाँनिर हामीले बढाएका छौँ, बढ्दै गर्दा कति साङ्गठनिक प्रभावले भयो, कति तपाईँको के अरे सरकारको कमजोरीले भयो, यसलाई पनि एनालाइसिस हामी।
यहीँनिर यहाँले कुरा गरिहाल्नुभयो होइन, जहाँ जहाँ चाहिँ नेपाली कङ्ग्रेसले विगतमा जितेका स्थानलाई पनि सुरक्षित गर्न सकेन, आफूले गुमाएको स्थानको महत्त्व नराख्ने तर कङ्ग्रेस खोज्न प्रचण्डको निर्वाचन क्षेत्र भरतपुर र प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र अथवा भनौँ न उहाँको चाहिँ जहाँ निवास छ त्यहाँ चाहिँ भक्तपुरमा खोज्न चाहिँ आग्रह गर्नुभयो प्रतिपक्ष खोज्नेहरूलाई चाहिँ। यो चेतावनी किन? चेतावनी हो कि सुझाव हो कि यो के हो यो?
यो यसो हो, जस्तो सरकारले केबाट आत्मसन्तोष लिन सक्छ, हामीले लिखित विज्ञप्तिमा पनि उल्लेख गऱ्यौँ कि सरकारले नेपाली कङ्ग्रेस पार्टीले जितेका केही वडा थप्यौँ, अनि हामीले नेपाली काङ्ग्रेस पार्टीले जितेको खर्पुनाथ गाउँपालिकाको उपप्रमुख हुम्लाबाट नेपाली काङ्ग्रेसबाट जित्यौँ, त्यस्तै फाल्गुनन्द गाउँपालिका नेपाली काङ्ग्रेस पार्टीले जितेको थियो पाँचथरको, त्यो हामीले जित्यौँ भनेर सरकारले हामी लोकप्रिय रहेछौँ भनेर एक ढङ्गको आत्मसन्तोष पनि गर्न तपाईँहरू सक्नुहुन्छ।
हजुर।
त्यति नै गरेर बस्नुहुन्छ भने पनि तपाईँहरूलाई शुभकामना। तर तपाईँहरूले विश्लेषण गर्दै गर्दा हर्पुनाथ चाहिँ गुम्दै गर्दाखेरि या कोहलपुरको वडा काङ्ग्रेसले गुमाउँदै गर्दाखेरि काङ्ग्रेसले त्यसको बदलामा प्राप्त गरेको भरतपुर कमरेड प्रचण्डको जुन माटो हो, जुन जमिन हो, उहाँ चुनाव लडेको भूगोल हो, त्यो वडा काङ्ग्रेसले जित्दै गर्दा त्यसको साङ्केतिक रूपमा अर्थ छ कि छैन? मतदाताले काङ्ग्रेसलाई उताबाट निकाल्दै उताबाट विदा गर्दै गर्दा काङ्ग्रेसलाई कहाँ दिनुभयो भन्दा त प्रचण्डजीको वडा दिनुभयो मतदाताले। त्यसको सन्देश तपाईँहरू बुझ्नुहोस्। कमरेड केपी ओलीको घर कहाँ हो भन्दा भक्तपुरमा घर छ। उहाँ पैतृक रूपले झापाली हो, झापाको हुनुहुन्छ, तर उहाँले पछिल्लो कालखण्डमा भक्तपुरमा घर बनाएर बस्नुभयो। त्यही भक्तपुरको प्रदेशसभाबाट के सन्देश आयो? प्रदेशसभाले काङ्ग्रेसको उपत्यकाको सचेत मतदाताले दिनुभएको सन्देशलाई विश्लेषण गर्दै गर्दा होइन हामी फाल्गुनन्द गाउँपालिका जितेको छौँ, भक्तपुर हारेर के भयो भनेर उहाँहरूले भन्न पनि सक्नुहुन्छ, तर त्यसको सन्देश बुझ्नुभयो। धरान भनेको के हो? धरानमा गएको निर्वाचनमा हामीले 16,000 भोट पाएका थियौँ, नेकपा एमाले 20,000 भोट पाएको थियो, नेपाल कम्युनिस्ट पार्टी माओवादीले तपाईँको 11,000 भोट पाएको थियो, दुवैको जोड्दै गर्दा 31,000 प्लस भोट हुन्थ्यो र हामी गएको निर्वाचनमा 16,053 भोटले चाहिँ हामी एमाले र माओवादीभन्दा पछाडि थियौँ। एमाले एक्लै हुँदा जित्ने धरान आज एमाले र माओवादी एक हुँदाखेरि हार्नु भएको छ। कारण के हो? मैले त्यो दिन पत्रकार सम्मेलनमा भनेको यहाँ उद्धृत गर्छु, बिहान 1 किलोको बिरालोलाई 1 किलोको मासु खुवाइएछ, साँझ जोख्दै गर्दा 1 किलोको बिरालो त फेरि 1 किलोको छ। अब मासु त्यो हो भनौँ भने बिरालो होइन, बिरालो त्यो हो भनौँ भने बिहानको मासु खै। झन् एमाले र माओवादी एक हुँदै गर्दा त हिजो चाहिँ 16,053को फरक भएको धरान आज काङ्ग्रेसले 2700 जित्दैछ, अनि उहाँहरू चाहिँ हामीले फाल्गुनन्द एउटा जित्यौँ, अर्को ठाउँ केही वडाहरू काङ्ग्रेसबाट जित्यौँ भनेर जनमत बरकरार छ भन्नुहुन्छ भने उहाँहरूलाई शुभकामना भन्न सकिन्छ। होइन भने सच चिन्नुपर्छ।
कङ्ग्रेसले कसरी गुमायो? कङ्ग्रेसले कसरी गुमायो पनि त गम्भीर एउटा चुनौतीकै विषय हो नि।
हामीले गुमाएको ठाउँको ठाउँै पछिको फरक हामीले समीक्षा गर्छौँ कि चाहिँ सप्तरीको छिन्नमस्तामा कसरी हामीले चाहिँ न्यून भोट पायौँ, 15वटा भोट मात्रै पायौँ, त्यो पनि हामी समीक्षा गर्छौँ।
हजुर।
अब फाल्गुनन्दको सन्दर्भमा जहाँसम्म छ पाँचथरको सरकारले आचार संहिता जारी भइसके पछाडि आचार संहिताले के भन्थ्यो भन्दाखेरि भने कर्मचारीको रिक्त पदपूर्ति गर्न पनि पाइँदैन। तर सरकारले के गर्यो भन्दा रिक्त पदपूर्ति नै गर्न नपाउने भन्ने आचार संहिताले भन्दैछ भने त्यो नैतिक ग्राउन्डमा प्रदेश प्रमुखको पद रिक्त गर्न मिल्दैन थियो, होइन? उसले रिक्त गर्यो भर्यो। त्यही बेला मन्त्रीमण्डल पुनर्गठन भयो। त्यही फाल्गुनन्दको जमिनबाट निर्वाचित भएको एकजना कमरेड सरकारको मन्त्री बन्नुभयो, भौतिक योजना मन्त्री। स्वाभाविक छ कि भौतिक योजना मन्त्री गाउँमा गएर बस्दै गर्दाखेरि हाम्रो त मन्त्रीजी भनेर त्यसले बाटोघाटो यसो प्रभाव पर्ने हो। र फाल्गुनन्द नेपाली काङ्ग्रेस पार्टीले गुमाउने जमिन थिएन, एउटा कारण त्यो पनि भयो। कम्युनिस्ट पार्टीको त्यस बेला चाहिँ मन्त्रीमण्डलको कारणले पनि प्रभाव पर्यो। अर्को हामीले चाहिँ हामी कैयौँ साथीहरू निम्त्याइएका साथीहरू, मैले विनम्रतापूर्वक क्षमा याचना पनि मैले गरेँ, म आउन पाइनँ सरी भनेर पाँचथर। र हामी कतिपय साथीहरू पुग्नुपर्ने कुरामा पुगेनौँ होला, हाम्रो साथीहरूले त्यहाँनिर मुभ गर्दै गर्दा त्यो प्रभावकारिता पुगेन होला। सँगैमा सरकारको तर्फबाट जुन प्रकारको चाहिँ राज्यको चाहिँ लोभलाई भयलाई स्थापित गर्ने प्रयत्न भयो, यी सबै कुराको प्रभाव पर्यो होला। उहाँहरूबाट भएको नकारात्मक कुरालाई मात्रै पहिलो र अन्तिम भनेर दोष दिन हाम्रो कमजोरीलाई पनि हामी चाहिँ खोज्छौँ। हुम्लाको खर्पनाथदेखि लिएर फाल्गुनन्दसम्म, फिदिमको वडासम्म। यद्यपि हामीले पाँचथरकै जमिनमा हिलियाङ गाउँपालिकाको वडाध्यक्ष फेरि हामीले जित्यौँ, राम्रो मतका साथ जित्यौँ, एमालेबाट ल्यायौँ।
तर हामीले फेरि फिदिमको सदरमुकामको चाहिँ के भन्दा वडा हामीले गुमायौँ। यसको चाहिँ कहाँनिर हामीले गुमायौँ, के कारण भयो भन्ने थप हामीले समीक्षा एक एक रूपमा चाहिँ हामीले गर्दैछौँ।
अनि कङ्ग्रेसले फेरि अलि जुन धाँधली भयो निर्वाचनमा भनेर निर्वाचन सकिए लगत्तै सभापतिज्यूको कतै अभिव्यक्ति आयो, अलि हतारमा दिएको अभिव्यक्ति हो कि साँच्चीकै धाँधली नै भयो?
होइन, धाँधली नै भन्ने ठ्याक्कै शब्द सभापतिजीले भन्नुभयो जस्तो मलाई लाग्दैन। धाँधली शब्दको अलिक बृहत्तर व्याख्या हुन्छ।
हजुर।
तर निर्वाचनको सन्दर्भमा, आचार संहिताहरूको पालनाको सन्दर्भमा, सरकारी साधन स्रोतको प्रयोग र दुरुपयोग गर्न पाइने र नपाइने सन्दर्भमा, जस्तो भन्नु न, तपाईँको लाखको पदमा बसेका कसैले पनि तपाईँको चाहिँ निर्वाचनको प्रचारमा जान नपाउने आचार संहिताले भन्छ। प्रदेशको मुख्यमन्त्री के हो? प्रदेशको मुख्यमन्त्री चाहिँ प्रचारमा जानु, भले उहाँकै वडा दाङमा चाहिँ हामीले जित्यौँ, प्रदेशको मुख्यमन्त्रीजी त जानुभयो, तर मुख्यमन्त्रीजीको पक्षमा मत गएन। त्यस्तै गरेर सरकारको उपप्रधानमन्त्री मधेसको निर्वाचनमा प्रचारमा जानु भनेपछि सरकारले आचार संहिता पालनामा कति गाम्भीर्यता राख्यो, राखेन। अब पोखरामा कहीँ चामलको ट्रक पकडा परेको खबर आउँछ, त्यो कति चाहिँ सरकारले त्यो चाहिँ आफ्नो कार्यकर्तालाई नियन्त्रणमा राख्यो। अरू सबै कुरा छोडौँ, निर्वाचनको अघिल्लो दिन पोखरा कास्कीको बैदामको डिएसपीलाई किन सर्व गरियो? मिल्ने हो कि नमिल्ने हो? निर्वाचनभन्दा 24 घन्टा अगाडि डिएसपीलाई सर्व गर्न पाइन्छ, त्यसको पछितिर कारण के होला? त्यसकारण यो कारणले गर्दै गर्दा हामीले के भन्छ, हाम्रो सभापतिले पनि त्यो अभिव्यक्ति राख्नु, हामीले पनि अभिव्यक्ति राख्यौँ। त्यति मात्रै होइन, कास्कीमा बम पड्केका पोइन्टहरू हेर्नुहोस्, कहाँ कहाँ पड्क्यो भनेर हेर्नुहोस्, अनि त्यो भूगोलमा कसको राजनीतिक प्रभाव थियो भन्नुहोस्। काङ्ग्रेसको अलिक मतदाता बढी प्रभाव भएको भूगोलहरू बम पड्केको घटनाहरू छ। त्यो बम पड्काउने शक्ति यदि विप्लव हो भने विप्लव समूहले किन जिम्मा लिएन?
त्यो त कङ्ग्रेसले पनि त अहिले पनि त त्यो कुरा त उठाउन सक्ला नि त, दोषी को छ कारबाहीको माग त अहिले पनि गर्न सकिन्छ होला।
विप्लवले कहीँ पनि बम पड्केन, उठाइरहेका छौँ हामी निश्चय। हामीले के भनिरहेका छौँ भने यदि विप्लव कमरेडको पार्टीले बम पड्काएको घटना हो भने उनले गोप्यमा पड्काउँदै पड्काउँदैन, हामीले पड्काएका हौँ भनेर डङ्का पिटेर पड्काउने हुन् नि। हिजो माओवादीले पनि प्रचण्डजीले पड्काउँदा हामीले पड्काएको हो भन्नुहुन्थ्यो होइन, अहिले विप्लवजीले जिम्मा लिइरहनु भएको छैन। भनेपछि त्यो बमको माइबाप को हो? कास्कीमा पड्काएको बमको प्रश्न उठाउनु पर्ने हो। त्यसको अर्थ मैले सरकारतिर शङ्का गरिरहेको होइन, सरकारतिर मैले आरोप त्यसरी लगाइरहेको होइन, तर सरकारको जिम्मेवारी त हो नि त, को हो भन्ने कुरो पत्ता लगाउने, मतदातालाई भयभीत गराउने। त्यस कारण के हो भने निर्वाचनको बेलामा नेपाली काङ्ग्रेस पार्टीको के कर्म भएको थियो पुष्पाजी, विगत हेर्नुभयो भने हामी हार्दैछौँ, थाहा थियो गिरिजाप्रसाद कोइरालालाई, तर निर्वाचन उहाँले गराउनुतर्फ लाग्नु 64। हामी हार्दैछौँ, एमाले र माओवादी स्थानीय निर्वाचनको पहिलो दल एमाले र स्थानीय निर्वाचनको तेस्रो दल माओवादी मिल्दै गर्दा नेपाली काङ्ग्रेस पार्टी चुनाव हार्दैछ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि थाहा थियो, तर निर्वाचनलाई निष्पक्ष भयरहित बनाउने कुरामा हामी समर्पित भयौँ। अहिलेको सरकार निर्वाचनलाई निष्पक्ष बनाउने, भयरहित बनाउने, सबैलाई प्रेरित गर्ने कुरामा भन्दा आफ्नो पार्टीलाई निर्वाचन जिताउने कुरामा अलिक बढी उद्धत भयो। त्यसको बावजुद पनि पत्रकार सम्मेलनको पहिलो प्यारामा हामीले उल्लेख गरेका छौँ पुष्पाजी कि निर्वाचनको परिणाम आएको, धरानको परिणाम आएको लगत्तै हामीले चाहिँ अन्तिम परिणाम त्यहाँको थियो, आएको लगत्तै हामीले पत्रकार सम्मेलन गऱ्यौँ, भन्यौँ कि नेपाली काङ्ग्रेस पार्टी जे जस्तो वातावरणमा निर्वाचन भएको भए पनि लोकतान्त्रिक अभ्यासबाट आएको परिणामलाई स्वीकार गर्ने, आत्मसात गर्ने, शिरोधार्य गर्ने परम्परा र संस्कृतिको दल हो। त्यस कारण हामी यो परिणामलाई ग्रहण गर्दछौँ भनेर।
हजुर, अब प्राप्त मत कङ्ग्रेसले नै जनताको विकल्प भएर यो आएको हो वा नेकपाले जनअपेक्षा अनुसार कामहरू गर्न नसक्दा आएको? एउटा सामाजिक सञ्जालमा कङ्ग्रेसकै एकजना शुभेच्छुकको पनि स्ट्याटस देखाएको थिएँ मैले कि कङ्ग्रेससँग अहिले एजेन्डा बिना कङ्ग्रेस होमियो, सङ्गठन छैन तल, यस्तो अवस्थामा पनि अझ फेरि त्यो जुन मत छ त्यो चाहिँ सुधार भयो, धन्न कसरी चाहिँ कङ्ग्रेस कार्यकर्तामा यो इच्छा जोस जागर चाहिँ कायम छ भन्ने किसिमले कङ्ग्रेसकै शुभचिन्तकले पनि एउटा त्यो सामाजिक सञ्जालमा लेखेको देखेको थिएँ मैले। यहाँहरूको पनि त्यो एजेन्डा भन्दा पनि कङ्ग्रेस हामी चाहिँ अहिले सरकार बनाउने पक्कै होइन, बदल्ने पक्कै होइन, यो सरकारलाई चाहिँ सच्याउन सक्छौँ भन्ने नै चर्को रूपमा देखियो नारा।
पहिलो कुरो त सिधा प्रश्न थियो नि त, नेपाली काङ्ग्रेस पार्टीले निर्वाचनमा भोट माग्दै गर्दा हामीलाई मत दिनुहोस्, हामी सरकार बनाउँछौँ भन्न मिल्थ्यो र? त्यो मिल्दैन थियो नि, किनभने यो निर्वाचन सरकार बनाउनलाई, सरकार बदल्नलाई भएकै थिएन।
हजुर।
हामीले घुमाएर कुरै गरेनौँ, सिधा कुरा गऱ्यौँ कि यो निर्वाचनले तपाईँले दिएको मतले सरकार बनाउँदैन, सरकार पनि बदल्दैन, तर तपाईँले दिएको एउटा मतले हे आदरणीय मतदाता, तपाईँले नै बनाएको सरकारलाई सच्याउन योगदान गर्न सक्छ। अब निर्वाचनमा पुष्पाजी एउटा मनोविज्ञान के हुन्छ भने विश्वव्यापी नै, यहाँको मात्रै होइन कि मतदाताले मत दिँदै गर्दा दिँदै गरेकोलाई चाहिँ उसले आधा चाहिँ भन्दा बढी आग्रह चाहिँ त्यो दिँदै गरेको दलका प्रति रुचि हुनसक्छ, आधाभन्दा कम आग्रह पूर्वाग्रह चाहिँ त्यो नदिन चाहेको दलका प्रतिको वितृष्णा पनि हुनसक्छ। जस्तो एकछिनलाई भनौँ, 2008 को अमेरिकन इलेक्सनमा बाराक ओबामाले जोन मक्केनलाई हराउँदै गर्दा के जोन मक्केनको अनुहार हेरेर हराएका हुन् र?
बाराक ओबामालाई मात्रै जिताएका हुन् र? होइन नि। तात्कालीन राष्ट्रपति जर्ज बुसको चाहिँ कार्यकालको समीक्षा गरे होला। जर्ज बुसको एक ढङ्गको अलोकप्रियताको कालखण्ड थियो जाँदै गर्दा। त्यस कारण के हो भने जर्ज बुसलाई हेरेर मकेनलाई होइन, जर्ज बुसलाई हेरेर पनि जर्ज बुसको छाया हुन् भनेर मकेनलाई चाहिँ भोट नदिएको एउटा फ्याक्टर पनि हो। सँगैमा बाराक ओबामाले चेन्ज यस we can भन्ने नारा दिएर चाहिँ एउटा रूपान्तरणको एउटा सन्देश युवा मान्छे मार्फत आयो, त्यसलाई पनि दियो होला। नेपाली कांग्रेस पार्टीले 74 सालमा हार्दै गर्दाखेरि एमाले र माओवादीको गठबन्धन एउटा प्रधान कारण थियो, तर सँगैमा हाम्रा कमी कमजोरीहरूमा पनि मतदाताले मत दिनुभयो होला। झन् अहिलेको सरकारको कमी कमजोरी 21 महिनाको समीक्षा गरेर पनि काङ्ग्रेसले मत प्राप्त गर्यो। अर्को त्यति मात्रै हो भने त यो सरकारसँगको असन्तुष्टिमा मात्रै मतदाताले मत व्यक्त गरेको हो भने मत व्यक्त गर्ने ठाउँ के रूप चुनाव चिन्ह मात्रै थियो र? काङ्ग्रेस र कम्युनिस्ट दुईटैको विकल्प हामी बन्छौँ, आज हामी विकल्प भविष्यमा निर्विकल्प भन्ने खालको सानो सानो दलहरूले पनि त दोकान त खोल्नु भएकै थियो।
तर मैले भन्न खोजेको अझ जुन सङ्गठनहरू बन्नु पर्थ्यो त्यो एउटा खालको कार्यकर्ताहरूमा निराशा त छँदैछ नि तन्नु तहमा पनि।
निश्चय नै तपाईँले भनेकोमा निराशा शब्द नै म भन्दिनँ, तर हाम्रो संरचनाको जुन रूपमा चाहिँ गतिका साथ कम्प्लिट बन्नु पर्थ्यो त्यो बनेको छैन। तर 74 सालको निर्वाचनमा भन्दा अहिलेको 76मा आउँदै गर्दाखेरि 4-5वटा कुराहरू फरक भइसकेको थियो। एउटा 74को निर्वाचनमा जाँदै गर्दा एमाले र माओवादी त्यत्रो एक भएर आएका छन्। नेपाली कांग्रेस पार्टीको तर्फबाट कुरो सार्वजनिक रूपमा सम्प्रेषण गर्ने, मिडियादेखि लिएर सामाजिक सञ्जालमा मुभ गर्ने पार्टीको एउटा प्रवक्तासम्म थिएन 74मा। अहिलेको निर्वाचनमा आउँदै गर्दा प्रवक्ता 1-1.5 वर्षदेखिको मुभमा छ। 74को निर्वाचनमा जाँदै गर्दाखेरि एमाले माओवादी एक भएर आइसके, काङ्ग्रेसको उपसभापति पनि हुनुहुन्न थियो, मनोनित महामन्त्री पनि हुनुहुन्न थियो, सहमहामन्त्री पनि हुनुहुन्न थियो, कमजोरी भएको थियो, त्यसको आलोचना हुनु स्वाभाविक थियो। अहिलेको निर्वाचनमा आउँदा पदाधिकारीहरू आइसक्नु भएको थियो। 74 सालको निर्वाचनमा जाँदै गर्दाखेरि हामीले देशभरिका जिल्ला सभापतिलाई बोलाएर कसरी जाने भनेर परामर्शसम्म गर्न राष्ट्रिय रूपमा गर्ने काम गरेन, कमजोरी गऱ्यौँ, गल्ती गऱ्यौँ। अहिले 76को निर्वाचन पुग्न अगाडि गएको वर्ष नै हामीले जिल्ला सभापतिहरूको राष्ट्रिय भेला हेटौँडामा गरेर एक ढङ्गको दृष्टिकोण बनाउनुतिर लाग्यौँ। देशभरिका महासमिति सदस्यहरूलाई बोलाएर 74 सालको निर्वाचनमा जानु अगाडि काङ्ग्रेसले नीति कार्यक्रम दृष्टिकोणको बारेमा एउटा घनीभूत छलफल गरेन, गल्ती गऱ्यौँ, कमजोरी गऱ्यौँ। 76को निर्वाचनमा पुग्नु अगाडि 75 सालको पुस माघमा हामीले के गर्यौँ भन्दा पार्टीको महासमिति बैठक गऱ्यौँ। 74 सालको निर्वाचनमा जाँदै गर्दा नयाँ राज्य संरचना बनिसकेको थियो बाबा, तर नेपाली कांग्रेस पार्टीले बदलिएको राज्य संरचना बमोजिम आफ्नो विधान बदलेको थिएन। अहिले विधान पनि बदल्यो। नेपाली काङ्ग्रेसको विधानको तपाईँको धारा 72को उपधारा 4 बमोजिम अन्तरिम संरचनाहरू यसबिचमा बनाउने कर्महरू गर्यो। यसबिचमा पार्टीको प्रशिक्षणका कार्यक्रमहरू राष्ट्रव्यापी रूपमा भए। यसबिचमा नेपाली कांग्रेस पार्टीले हिमाल पहाड तराई मधेस नेपाली कांग्रेस राष्ट्रिय जागरण अभियान भनेर पहिलो चरणमा 77 जिल्लामा, दोस्रो चरणमा 330 प्रदेश क्षेत्रमा प्रतिनिधिहरू जानुभयो, जागरणका कार्यक्रमहरू भए। पार्टीको त्यसरी मत प्राप्त हुँदै गर्दाखेरि 50% सरकारसँगको अलोकप्रियताको कारणले पनि हामीले मत पायौँ होला, 50% काङ्ग्रेसको साथीहरूको मेहनतले पनि पायौँ, पार्टीको साथीहरूको केन्द्रदेखि गाउँ तह टोलसम्मका साथीहरूको इफोर्ट।
कार्यक्रमको अन्त्यमा मैले अलिकति अगाडिकै कुरा जोडेँ कि अहिले मतदाता अथवा कङ्ग्रेस कार्यकर्ता शुभेच्छुकहरूले यहाँहरूलाई दिएर पठाएको सन्देश अर्को निर्वाचनसम्मका लागि कसरी जाने भनेर के के सन्देश पठाएका छन् अन्त्यमा?
अब मैले यसबारेमा अघि पनि भनेको छु, उपनिर्वाचनले सरकारलाई सचिन एउटा सन्देश दिएको छ, काङ्ग्रेसलाई गति बढाउनु भनेर सन्देश दिएको छ। काङ्ग्रेसको रूपान्तरणको गति बढाऊ, भित्र अन्तर्विश्वास बढाऊ, बाहिर गति बढाऊ। निर्वाचन मार्फत हामीले सन्देश प्राप्त गरेका छौँ। यो सन्देश एकरूपमा एकताबद्ध हिसाबले सबैले आत्मसात गर्नुपर्छ। हामीले कलाई खले, खले कलाई आलोचित गरिराखेर पनि यात्राको गन्तव्य खोज्न सकिन्छ। एउटाले अर्कोलाई शक्ति दिएर, एउटाले अर्कोबाट शक्ति हासिल गरेर काङ्ग्रेस एकताबद्ध भएर उभिएर जाओस्। काङ्ग्रेस पुरानो दल हो, जेठो दल हो, फेरि पनि आशा र भरोसाको दल हो, हिजोको नेतृत्व हो र भोलिको फेरि सम्भाव्य विकल्प पनि काङ्ग्रेस नै हो भन्ने सन्देश जुन प्राप्त भएको छ त्यसलाई आवेगरहित भएर एउटा ठन्डा दिमागले एकताबद्ध भएर पार्टीले सोच्नुपर्छ।
हुन्छ, धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय र विचारको लागि।
हवस् पुष्पाजी, धेरै धेरै धन्यवाद। नेपाल लाइभ हेरिरहनुभएका सबै आदरणीय श्रोताहरूलाई पनि धन्यवाद। जय नेपाल।
दर्शकवृन्द, नेपाल लाइभको समय संवादमा आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा। नेपाल लाइभको समय संवाद आज यति नै। अर्को विषय र व्यक्तित्वका साथमा हामी उपस्थित हुने नै छौँ। नमस्कार।